साथीहरू नमस्कार। सम्पूर्णलाई यो माघे संक्रान्ति र माघी पर्वको हार्दिक मङ्गलमय शुभकामना सहित आज मैले एउटा नयाँ विषयमा कुरा गर्न यो भिडियो सामु उपस्थित भएको छु। र तपाईहरू धेरैले सुन्नुभएको छ, स्कुल कलेजहरूमा शिक्षण सिकाइको क्रियाकलापमा गुरुहरूले भनिरहनुहुन्थ्यो, शिष्य भएपछि एकलव्य जस्तो हुनुपर्छ भनेर भनेको कुरा धेरै भाषणहरूमा पनि हामीले एकलव्यको बारेमा सुन्यौँ। र वास्तवमा एकलव्य को हुन् त भन्ने विषयमा मैले आजको यो भिडियो बनाउन गइरहेको छु। यसको विषयमा, एकलव्यको विषयमा विभिन्न खालका विवादित कुराहरू पनि सुनिन्छ, हैन? तर वास्तवमा के हो, एकलव्य को हुन्? हिन्दू काव्य धर्मग्रन्थ महाभारतका एक पात्र जसको भूमिका चाहिँ त्यहाँ धेरै ठाउँमा पाइन्छ। महाभारत पढ्नुभएको तपाईहरूलाई पक्कै पनि थाहा छ। र एकलव्य भनेको खास एउटा भारतको प्राचीन यो निषद भन्ने आदिवासीका राजकुमार हुन्, होइन? उनी चाहिँ भिल जाति भनिन्छ, भिल जाति एउटा आदिवासी हो त्यो, होइन? निषद पनि भनिन्छ। त्यसको चाहिँ उनी राजकुमार हुन्। उनका बुवा चाहिँ खास सुरुमा उनको बुवा चाहिँ शिकार गरिरहने, अनि त्यो शिकार गरेको देख्दाखेरि, त्यो बाण, त्यो तीर चलाएको देख्दाखेरि उनले पनि पछि गएर म पनि एउटा धनुर्धर विद्यामा चाहिँ म पनि निपुण हुन्छु भन्ने उनको सानैदेखिको रहर, होइन? त्यसपछि के भइरहेको हुन्छ भन्दा त्यहाँ द्रोणाचार्यले चाहिँ पाण्डव र कौरवहरूलाई सानैदेखि यो धनुर्विद्या सिकाउने गरिरहेका हुन्छन्, होइन? त्यो क्रममा एकलव्यले पनि त्योमा रुचि राखेपछि एकलव्यका बाबाले त्यो धनुर्विद्या सिकाउन द्रोणाचार्य कहाँ लैजान्छन्, होइन? लैसकेपछि द्रोणाचार्यले चाहिँ के गर्छन् भन्दा त्यो अपमान गरेर फर्काइदिन्छन्। एउटा चाहिँ उनले चाहिँ ब्राह्मणलाई बाहेक अथवा त्यो राजदरबारको युवराजहरूलाई बाहेक चाहिँ पाण्डव कौरवहरूलाई बाहेक अरूलाई नसिकाउने भनेर उनले चाहिँ अपमान गरेर फर्काइदिन्छन्। फर्काइदिएपछि पनि एकलव्यमा यस्तो दृढ चाहिँ प्रतिज्ञा हुन्छ कि मैले जसरी पनि चाहिँ यो धनुर्विद्या सिकेर म यसमा चाहिँ एउटा कुशल धनुर्विद्याको एउटा कुशल व्यक्ति हुन्छु भन्ने उनमा दृढ चाहिँ प्रतिज्ञा हुन्छ। त्यसपछि उनले के गर्छन् त भन्दा पाण्डव र कौरवहरूलाई द्रोणाचार्यले सिकाइरहेको ठाउँमा लुकेर हेर्ने, कसरी सिकाउँछन् भनेर लुकेर हेर्ने, अनि अन्तिममा प्रत्येक दिन त्यो द्रोणाचार्यले टेकेको ठाउँको माटो एक मुठी लगेर एक ठाउँ थुपार्ने, त्यो गरिरहन्छन् निरन्तर, होइन? निरन्तर गरेपछि एक दिन के गर्छन् भन्दा त्यही चाहिँ माटोबाट द्रोणाचार्यको मूर्ति बनाउँछन्। मूर्ति बनाएर त्यो मूर्तिलाई साक्षी राखेर उनले गुरु मानेका हुन्छन्। अप्रत्यक्ष रूपमा उनले उनीबाटै सिकेका हुन्छन् लुकेर हेरेर, होइन? र उनले गुरु पनि द्रोणाचार्यलाई मानेका हुन्छन्। त्यसपछि उनले त्यो द्रोणाचार्यले टेकेको त्यो माटो जुन ल्याउँदै थुपार्दै गरे, त्यसबाट उनले द्रोणाचार्यको मूर्ति बनाउँछन् र त्यो मूर्तिलाई अगाडि राखेर, मूर्तिलाई साक्षी राखेर उनी द्रोणाचार्य हिँडेकै पथमा हिँड्ने उनको लक्ष्य हुन्छ। त्यही भएर उनले त्यही माटोबाट मूर्ति बनाएर त्यसलाई चाहिँ अगाडि राखेर उनलाई नै गुरु मानेर साक्षी राखेर उनले चाहिँ अभ्यासहरू गर्छन्, होइन? त्यसपछि के हुन्छ त भन्दा एक दिन द्रोणाचार्य र पाण्डवहरू यिनीहरू वन भ्रमणमा गएको बेलामा बाटोमा एउटा कुकुर भेटिन्छ। त्यसको मुखभरि वरिपरि चाहिँ बाणहरू गएर चाहिँ भरिएको छ, तर उसलाई कुनै चोटपटक लागेको छैन, ऊ बोल्न भुक्न पनि सकेको छैन। त्यस्तो अवस्थामा भेटिएपछि द्रोणाचार्यले यो कसले यस्तो कुशल चाहिँ यो धनुर्विद्या सिकेको मान्छे हुनुपर्छ, यस्तरी बाण हानेको छ, बाणहरू आएर भरिएको छ, तर उसलाई कुनै चोटपटक लागेको छैन, यो हान्ने मान्छे मामुली मान्छे होइन, को हो ल खोजी गरौँ भनेर खोज्दाखेरि पछि त त्यो चाहिँ एकलव्यले हानेका हुन्छन्। अनि द्रोणाचार्यहरू अर्जुनहरू अचम्मित परे, किनकि यो सृष्टिकै, यो विश्व ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली धनुर्धर भनेर अर्जुनलाई चिनिन्थ्यो। तर अर्जुनले पनि नसक्ने त्यो कला त्यो चाहिँ उनले त्यसरी प्रस्तुत गरेको देखेपछि अब एकलव्यले त अब गुरु माने, उनी भेट भयो, भेट भएपछि द्रोणाचार्यलाई त उनले गुरु मान्थे, उनकै मूर्ति अगाडि राखेर उनले अभ्यास गर्थे, होइन? त्यसपछि गुरुलाई अभिनन्दन गरे। गरिसकेपछि अब कहाँबाट सिक्यौ तिमीले यस्तो धनुर्विद्या जुन अर्जुनले पनि प्रस्तुत गर्न नसकेको, यस्तो चाहिँ कसैले संसारमा देखाउन नसक्ने यस्तो धनुर्विद्या तिमीले कहाँबाट सिक्यौ भन्दा, गुरु तपाईँ नै हो मेरो गुरु, मैले तपाईँले सिकाएको लुकेर हेरेँ र तपाईँले केही मूर्ति बनाएर तपाईँलाई साक्षी राखेर मैले चाहिँ यसरी सिकेँ भनिसकेपछि अब द्रोणाचार्यको लक्ष्य के हुन्छ अथवा उनले कुरु दरबारमा के भनेका हुन्छन् भन्दा अर्जुनलाई विश्वकै सर्वश्रेष्ठ धनुर्धर बनाउँछु भनेर उनले प्रतिज्ञा गरेका हुन्छन्। तर यहाँ त अर्जुनभन्दा पनि सर्वश्रेष्ठ एकलब्य निक्ले। एकलव्यको अगाडि त अर्जुन चाहिँ फिक्का भयो, अर्जुनले पनि गर्न नसक्ने त्यस्तो खालको विद्या उनले प्राप्त गरे। त्यसपछि उनले चाहिँ के गर्छन् भन्दा अब अर्जुनलाई एकलव्यले त अब जित्छन्, अब एकलव्यलाई जसरी पनि पछि पार्नुपर्छ भनेपछि उनले के गर्छन् भन्दा अब ठिक छ, तिमीले मलाई नै गुरु मानेका हौ र अझै पनि मलाई नै गुरु मान्छौ, मेरो चाहिँ गुरुको सम्मान राख्छौ भने तिमीले गुरु दक्षिणा दिनुपर्छ भन्छ। अनि एकलब्य त तयार, उनले टेकेको माटो ल्याएर त्यसैलाई चाहिँ द्रोणाचार्य मानेर मूर्ति बनाएर त्यस्तो मनमा एउटा गुरुप्रति एउटा आस्था त्यसरी राखेर उनले चाहिँ त्यो त्यसरी गुरु मानेर उनले आफ्नो मनमा चाहिँ राखेको कारणले द्रोणाचार्यले जे भने पनि उनी दिन तयार हुन्छन्। अनि द्रोणाचार्यले चाहिँ उनको हातको दाहिने औँला माग्छन्। दाहिने औँला धनुष चलाउनको लागि एकदम अपरिहार्य हुन्छ हैन, त्यो नभएपछि उसले चलाउन सक्दैन र अर्जुनलाई जित्न सक्दैन भनेर उसले दाहिने औँला माग्छन्। अनि दाहिने औँला उसले काटेर एकलव्यले दिन्छ, किनकि उता गुरु भक्ति हुन्छ हैन, गुरुले भनेपछि जे पनि मान्ने, त्यस्तो गुरुप्रतिको आदर सम्मान उच्च हुन्छ। त्यसपछि पनि उसले चाहिँ देब्रे हातले खुट्टाले पनि चलाएर त्यसपछि पनि उसले चाहिँ अझै राम्रो चाहिँ त्यसमा विद्या सिकेको भन्ने कुराहरू छ। यसरी हेर्दाखेरि अब कुरु दरबारमा अथवा त्यो महाभारतको युद्धमा पछि गएर एकलब्य आफै युद्ध त लडेका छैनन्, तर उनले द्रोणाचार्यलाई त इन्डाइरेक्ट तरिकाले सहयोग गरेका छन्, किनकि उनले गुरु मानेका छन् होइन सुरुदेखि नै। त्यसपछि अब उनको छोराले चाहिँ युद्ध लडेका छन्। उनका छोरा छन्, दुईवटा छोराहरू छन्, एउटा केतुमान भन्ने र अर्को एकजना छन्। केतुमानले चाहिँ कौरवको पक्षबाट लडेका छन् र युद्धमा भीमले उनलाई वध गरेका छन्, त्यो कुराहरू पनि छ होइन। यसरी एउटा लगाव, अनुशासन, समर्पण र त्यागको प्रतीकको रूपमा एउटा गुरु भक्ति, एउटा गुरुलाई एउटा चेलाले, एउटा शिष्यले कसरी मान्नुपर्छ, कसरी आदर गर्नुपर्छ, कसरी सिक्नुपर्छ, गुरु चेलाको सम्बन्ध कस्तो हुन्छ भन्ने एउटा उत्कृष्ट उदाहरण यो भएको कारणले धेरै ठाउँमा यो आउने गर्छ। अब यो के छ त भन्दा जुन उनका पिता हिरण्यधनु भन्ने हुन् होइन, उनका पिता हिरण्यधनु हुन्। हिरण्यधनु को हुन् भन्दा राजा जरासन्धको उसको सेनामा चाहिँ उनी एउटा पोस्टमा, जनरल पोस्टमा भएका एउटा सेना हुन् होइन। जरासन्धको, जरासन्ध भनेका को हुन् भन्दा भगवान् श्रीकृष्णको मामा कंस, कंसको पनि ससुरा हुन् जरासन्ध होइन। जरासन्धले पनि के गर्न खोजेका हुन्छन् भन्दा एउटा राजसूय यज्ञ गरेर चाहिँ संसारकै सबैभन्दा सर्वश्रेष्ठ राजा बन्नको लागि उनले आफ्नो वरिपरिका धेरै राज्यका राजाहरूलाई चाहिँ बन्दी बनाएर राखेका हुन्छन्। त्यो कुरा यतापट्टि युधिष्ठिरले चाहिँ राजसूय यज्ञ गर्ने बेलामा कृष्णले त्यो खबर दिएर यसरी जरासन्धले यसरी राजाहरूलाई बन्दी बनाएको छ, तिनीहरूलाई मुक्त गरिएन भने हाम्रो यो राजसूय यज्ञ सफल हुन्न भनेर पाण्डवहरू कृष्ण गएर होइन त्यो भीमले त्यो जरासन्धको वध गरेका छन् अनि राजाहरूलाई बाहिर निकालेका छन्, मुक्ति गरेका छन्। त्यो कुरा महाभारतमा पनि आउँछ, तपाईँहरूलाई थाहा छ। यसरी हेर्दाखेरि अब एकलब्य जुन एउटा उनको लगाव, उनको अनुशासन, उनको त्याग, उनको समर्पण होइन, गुरुको मान प्रतिष्ठा, गुरुप्रतिको उच्च सम्मानले गर्दाखेरि अहिले पनि एकलब्य जस्तो शिष्य बन्नुपर्छ, गुरुलाई त्यसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको धेरै ठाउँमा यो कुराहरू आउँछ। र अहिले भारतको हरियाणामा एउटा एकलव्यको मन्दिरै बनाइएको छ होइन। भारतमा एउटा मात्रै मन्दिर त्यहाँ छ र एकलव्यको नाममा विभिन्न खालका पदकहरू, पुरस्कारहरू र एउटा स्कुलको पनि स्थापना गरिएको छ तिनै जातिहरूलाई त्यहाँ अध्ययन गर्नको लागि, निःशुल्क अध्ययन गर्नको लागि होइन। अब यसरी हेर्दाखेरि एकलव्य अत्यन्तै अनुशासित, अत्यन्तै चाहिँ परिश्रमी, त्यागी र कुनै कुरामा लागिसकेपछि एकदम समर्पित हुने खालको भएको कारणले यसबाट हामीले पनि एकलव्यबाट धेरै कुराहरू सिक्न सक्छौँ। यसरी हेर्दाखेरि मैले सामान्य कुरा गरेँ। जस्तै अब एकलव्यको मृत्युको कुरा पनि थोरै जोडौँ होइन। अब मृत्यु पनि उनको कसरी हुन्छ भन्दा उनको चाहिँ मृत्यु चाहिँ श्रीकृष्णले उनलाई मारेका हुन्छन्। उसले चाहिँ द्वारकामा जुन कृष्णहरूको यादव वंशमा जुन आक्रमण गर्छन् एकलव्यले पछि, त्यसपछि त्यही आक्रमणको बेलामा श्रीकृष्णको हातबाट एकलव्यको मृत्यु पनि भएको छ होइन। पछि गएर त्यो आक्रमण गर्ने बेलाभन्दा अगाडि उनी चाहिँ त्यो निषदको राजा पनि भएका हुन्छन् एकलव्य होइन, राजा भइसकेका हुन्छन्। पहिला राजकुमार थिए, पछि राजा भए। यसरी हेर्दाखेरि गुरुको मार्ग पथ, जुन गुरु हिँडेको पथ पछ्याएर एउटा समर्पित तरिकाले एउटा चाहिँ गुरुलाई एउटा रेस्पेक्ट गर्ने हिसाबले होइन, अनि त्यो उच्च स्थानमा उनलाई राखिन्छ। त्यो हिसाबले पनि विभिन्न ठाउँमा उनको उदाहरण लिएर कुरा गर्ने गरेको पाइन्छ। र आजको भिडियो मैले यति नै गरेँ। अरू विषयमा, अन्य विषयहरूमा फेरि अन्य भिडियोहरूमा उपस्थित हुनेछु। हस् त, धन्यवाद।